पुरा ड्रेसमा हुनुहुन्थ्यो तपाईँहरू?
एकदमै एकदमै।
तपाईँको पछाडि कतिजना ड्रेसमा हुनुहुन्थ्यो?
मेरो कमान्डमा मात्रै 12 देखि 13 हजार कमान्डो फोर्सहरू थिए। यो चाहिँ हामीले किनभने हामीलाई निकै चुनौतीको विषय पनि थियो, सुरक्षाको विषयले लिएर। त्यसमा चाहिँ हाम्रो कार्यक्रम फागुन 1 गते भनेको चाहिँ हाम्रो यो वार्षिक उत्सव थियो र त्यसमा पनि फेरि तस्करहरू, भ्रष्टाचारीहरू, यी राजनीतिक दलका चाहिँ भ्रष्टाचारी नेताहरूको चाहिँ फोटो सार्वजनिक हुनेवाला थियो। त्यस कारणले गर्दाखेरि निकै सुरक्षाको चुनौती भएको हुनाले हामीले सिक्किम, दार्जिलिङ लगायत नेपालका चाहिँ 77 जिल्लाबाट कमान्डरहरू, एकदमै कमान्डो ट्रेनिङ गरेका कमान्डरहरू हामीले चाहिँ भेला गरेर 12 देखि 13 हजारको एउटा उसमा चाहिँ हामीले लिएर हिँडेका थियौँ।
जस्तो तपाईँ पनि हेर्दा कमान्डो जस्तै देखिन्छ। ती तपाईँहरूले जति कमान्डो ट्रेनिङ गरेका युवाहरू लाँदै हुनुहुन्थ्यो, तपाईँले चाहिँ कमान्डो ट्रेनिङ गर्नुभएको छ कि छैन?
मैले गरेको छु। मैले कमान्डो ट्रेनिङ गरेर मैले लगभग 3500 देखि 4000सम्म चाहिँ कमान्डोलाई मैले सधैँभरि चाहिँ उनीहरूलाई चाहिँ मेरो कमान्डमा राखिरहेको हुन्छु।
गर्नुभएको छ। अहिले भनेपछि तपाईँ सबै अभियानको कमान्डोहरूलाई चाहिँ तपाईँले कमान्ड गर्दै हुनुहुन्छ।
हो, हजुर।
जस्तै कि अस्ति चाहिँ तपाईँहरूको के हुन्थ्यो भूमिका त्यहाँनिर?
हाम्रो भूमिका भनेको चाहिँ एकदमै हामीले चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष राष्ट्रिय राष्ट्रियता तथा धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू लगायत त्यहाँ जति पनि आउनुभएको नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सुरक्षा दिने हाम्रो एउटा जिम्मेवारी थियो।
मान्छेले भन्ला नि त यो देखाउने मात्रै हो, देखावटी कमान्डो हो भन्ला नि त, के भन्न चाहनुहुन्छ?
होइन होइन, त्यो त परेको बेलामा हामी भनेको त त्यतिखेरै थाहा हुने कुरा हो नि त।
भनेपछि तपाईँहरूले परेको बेला देखाउन सक्ने तपाईँसँग दम छ।
हामीसँग दम छ, त्यही भएर हामी भक्तपुरमै गएर र हामीले चाहिँ टुडी खेलमा मागेको थियौँ सरकारसँग, किनभने हाम्रो चाहिँ नागरिकहरू एकदमै धेरै भएको हुनाले जस्तै कि 50-55 गाडी त हाम्रो पूर्वाञ्चलको चाहिँ यो झापा जिल्ला जस्तै कि मेची, ताप्लेजुङ होइन यताबाट मात्रै गएको थियो। अनि जति पनि हामीले कमान्डोहरू लिएर गएको थियौँ उहाँहरूलाई चाहिँ धेरै जसो फ्लाइटमा पठाएको थियौँ हामीले, किनभने कमान्डोहरूलाई त्यो देख्ने बित्तिकै उहाँहरूले चाहिँ दुःख दिने, सोधखोज गर्ने प्रशासनले त्यो गर्थ्यो नि त। त्यही भएर हामीले धेरै फ्लाइटमा पठायौँ, बसमा पनि पठायौँ। एकदम राम्रो थियो हाम्रो,
भनेपछि यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईलाई सुरक्षा दिन मात्रै तपाईँको कमान्डमा कमान्डोहरू।
एकदमै एकदमै 12 देखि 13 हजार मेरो कमान्डमा कमान्डोहरू थिए।
अब फेरि हात्ती आयो हात्ती आयो फुस्सै भन्ने खालको कुराहरू आइरहेको छ।
हजुर
तपाईँ एउटा कमान्डोहरूको चाहिँ कमान्डोको एउटा मेन मान्छे पनि हुनुहुन्छ, नेतृत्व गर्ने होइन?
हजुर हजुर।
यो विषयमा के भन्नुहुन्छ? जस्तै कि गणतन्त्र फाल्ने फागुन 1 गते राजाले चाहिँ आएर चाहिँ वार्षिक उत्सवै मनाउँछ, पानसमा दियो बालेर भन्दै हुनुहुन्थ्यो, यो विषयको कुरामा तपाईँको के छ
Doctors Clinic and Physiotherapy Centre Damak, दैनिक विशेषज्ञ डाक्टरहरूबाट ओपिडी सेवा, प्रत्येक शनिबार एमबिबिएस डाक्टरद्वारा फ्री ओपिडी सेवा, ल्याब प्रयोगशाला सेवा, इसिजी इकोकार्डियोग्राफी सेवा, युएसजी भिडियो एक्सरे सेवा, माइनर ओटी सेवा, 24 घण्टा फार्मेसी सेवा साथै औषधि होम डेलिभरी रहेको छ। ल्याब प्रयोगशाला, फिजियोथेरापी र दन्त सेवामा 25% विशेष छुट पनि रहेको जानकारी गराउँदछौँ। Doctors Clinic and Physiotherapy Centre Damak, Jesis Chowk, Golden Gate नजिकै, फर्निचर लाइन। सम्पर्क नम्बर 023577155, 97045 22355।
भन्नु?
अघि हाम्रा पूर्वाञ्चल संयोजकज्यूले नि भनिसक्नुभयो, राजा सबैका साझा हुन्। त्यो बेलामा भनेको 16 जना चाहिँ तस्करहरूको, राष्ट्रघातीहरूको चाहिँ फोटो सार्वजनिक हुँदै थियो। त्यही माथि राजा पनि देशव्यापी रूपमा चाहिँ नागरिक अभिनन्दन गरेर भर्खर काठमाडौँ आइबक्सेको थियो। फेरि उहाँको चितवन जाने कार्यक्रम भयो र अलिकति उहाँको स्वास्थ्य अवस्था पनि त्यति बेला चाहिँ खासै स्वास्थ्य अवस्था पनि ठिक नभएको कारणले गर्दा उहाँ रेस्टमा हुनुहुन्थ्यो, उहाँ आउन सक्नु भएन। उहाँ राजा भनेको सबैका साझा हुन्। उहाँ आइदिएको भएदेखि अब सुन सुनै हुन्थ्यो, सुन सुनै हो र सुनमा सुगन्ध हुन्थ्यो। अहिले हर नागरिकहरूको चाहिँ मन मनमा राजा र दुर्गा प्रसाईं मात्रै हुनुहुन्छ, किनभने दुर्गा प्रसाईं भनेको एउटा राष्ट्रको लागि चाहिँ जिउँदो छोरो हो क्या, जिउँदो छोरो हो। त्यतिखेर पहिला चाहिँ अब एकदमै राष्ट्रको शक्तिशाली भनेका चाहिँ अब ती पहिलाका हाम्रा हुनुहुन्थ्यो होइन जङ्गबहादुर राणा। अहिले फेरि जङ्गबहादुर राणाको रूप लिएर चाहिँ दुर्गा प्रसाईं आइसक्नु भएछ। अब नागरिकहरूलाई बचाउने र राष्ट्रलाई बचाउने जिम्मा भनेको दुर्गा प्रसाईको काँधमा आएको छ।
भनेपछि अब यति बेला तपाईँहरूको काठमाडौँको पनि कार्यक्रम सकियो, अब तपाईँहरू 15को तयारी हुँदै हुनुहुन्छ।
हजुर, अब हामी 15 गते हाम्रो चाहिँ बिर्तामोडमा नागरिक सभा भव्य हुन गइरहेछ। त्यहाँ पनि 1.5-2 लाख आउनुहुन्छ नागरिकहरू, किनभने अहिले सहकारी लघुवित्तहरूले गर्दाखेरि यी राष्ट्रघाती नेताहरूले गर्दा कोही पनि पार्टीप्रति छैनन्। अब कतिलाई त अब पार्टीले चाहिँ नजानु भनेर उर्दी पनि जारी गरेको हुन्छ, किनभने नागरिकहरू घरमा बसेर मोबाइल हेरेर युट्युब हेरेर मात्रै व्यवस्था फ्याँकिँदैन, हरेक नागरिक चाहिँ आउनु जरुरी छ।
आज गोपाल बोहरा चाहिँ एउटा कमान्डरको कमान्डर चाहिँ एउटा गोपाल बोहरा यो अभियानमा किन जोडियो?
हजुर, यो अभियानमा म जोडिनु भनेको कारण चाहिँ यी पार्टीका नेताहरूले राष्ट्रियता, धर्म, संस्कृति सबै बेचेर खाइसके, अब बाँकी केही पनि छैन। अब यो देशलाई बेच्नु मात्रै बाँकी छ। अब यो देश पनि मारवारीलाई बुझाइसके, यी 16 परिवार छन् मारवारीका, 16 घराना, यिनीहरूलाई बुझाइसके। अब तपाईँ हाम्रा सबै धनी पूर्जा चाहिँ यी माडीहरूले राखिसके। जस्तै अहिले तपाईँले हेर्दै हुनुहुन्छ एनआइसी एसिया ब्याङ्कले आफैले 1000 दरका नोट चाहिँ 2 करोडभन्दा माथि चाहिँ छापेर आफ्नै ब्याङ्कमा लगेर नागरिकहरूलाई चाहिँ उसले वितरण गर्दै थियो। अब त्यो चाहिँ हामीले सुराकी पाएर प्रशासनलाई हामीले खबर गऱ्यौँ र प्रशासनले पक्रियो। अब यस्तो त कतितिर भइरहेछ, हेर्नुहोस्, यो सब देशव्यापी रूपमा यस्तो गर्दैछन्। अब यिनीहरू भाग्दैछन्। अब हामी नागरिक युवा दस्ताले यिनीहरूलाई भाग्न दिँदैनौँ। खबरदार सरकार, यी माडेहरू, यी माडवारीहरू जो तस्करहरू छन्, बाँकी अरू राम्रा माडवारीलाई हामीले भने होइन, यी तस्कर माडेहरू छन्, यिनीहरू भाग्लान्। यदि यिनीहरू भागे भने अहिले हाम्रो भएको गृहमन्त्रीलाई पनि म यहीँबाट चुनौती दिन चाहन्छु, फेरि यिनीहरू भाग्यो भने त्यसको सजायको भागीदार गृहमन्त्रीज्यू तपाईँ बन्नुहुनेछ। त्यस कारणले यी माडवारीहरूलाई, यी राष्ट्रघातीहरूलाई तपाईँहरूले चाहिँ नजरमा राखिराख्नुहोस्, यिनीहरू भाग्न नपाउनु। यिनीहरूले पैसा सबै विदेश लगिसके, अब बाँकी भनेको यहाँनिर कागजमा मात्रै छ क्या पैसा, उनीहरूको ब्याङ्कमा छैन। त्यही भएर यिनीहरूले चाहिँ नक्कली नोटको पनि कारोबार गर्न थालिसके। अब यिनीहरूलाई चाहिँ नागरिक युवा दस्ताले कारवाही गर्नेछ, होसियार, यही भन्न चाहन्छु।
भनेपछि अभियानमा यो अभियानको कामले गर्दा तपाईँ जोडिनु हो, दुर्गा प्रसाईको अनुहार हेरेर होइन।
अनुहार हेरेर होइन, उहाँको नारा, उहाँका विचारहरू, उहाँलाई नपुग्दै के छ दुर्गा प्रसाईलाई? उहाँ त त्यसै पनि अरबपति मान्छे, एउटा व्यवसायी हो उहाँ, व्यापारी हो उहाँ। उहाँ किन आउनुभयो त एउटा जङ्गबहादुरको रूप लिएर भन्दा यी सबै नागरिकहरू झुन्डेर मर्ने, व्यापारीहरू विष खाएर मर्ने, 5 तलाबाट हाम फालेर मर्ने, संसद भवन अगाडि प्रेम आचार्य जस्ता एउटा युवा व्यवसायीहरू आत्मदाह गर्नुपर्ने, शरीरमा पेट्रोल खनाएर, त्यही बेलामा प्रधानमन्त्रीज्यूहरू हिँड्दै गर्दाखेरि पनि रोकेर उहाँलाई बचाउने कोसिस नगर्नु। त्यसले गर्दाखेरि दुर्गा प्रसाईज्यूको चाहिँ मन एकदम छोयो। अब म चाहिँ बोल्नुपर्छ, यी नेताहरू कोही पनि बोल्दैनन्, तस्करहरू कोही पनि बोल्दैनन्, नागरिक त नागरिक नै भइहाले, अब उहाँहरूलाई त बोल्ने अधिकार छँदै छैन। अब जागिर माग्न गयो, जागिर छैन, विदेश जान्छु सरकार, म विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछु, मेरो परिवारलाई पाल्छु भन्दाखेरि सरकारले बन्दुकको कुन्जाले छातीमा हानेर गोली हानेर मार्छ भनेपछि हामी कसरी सहेर बस्न सक्छौँ? हरेक घरका नागरिकहरू अब यसरी म जस्तै भएर निस्किनु जरुरी छ। अब पार्टीका चाहिँ पार्टीमा लागेर पार्टीका झोला बोकेर झोले भएर होइन, अब युवाहरू तपाईँ हामी सबै उठेनौँ जागेनौँ भने अब यी नेताहरूले चाहिँ यो राष्ट्रलाई नै बेचेर यिनीहरू विदेशतिर जान्छन्। हरेक नेताहरूको अहिले हेर्नुहोस्, विदेशतिर युरोपतिर उनीहरूको घर छ, फ्लाइट छ, त्यसले गर्दा उनीहरूले पछिको लागि उनीहरूले जोडिसके। अब यिनीहरू भाग्छन्। अब भएको अलिअलि भएको यहाँको यो राष्ट्रको चाहिँ जति पनि छ श्री सम्पत्तिहरू उनीहरूले लिएर भाग्छन्। त्यसले गर्दाखेरि खबरदार गर्न चाहन्छु र कसैले पनि हाम्रा युवा दस्ताका साथीहरूले अब तस्करहरूलाई छोड्ने होइन, अब जहाँ भेटिन्छ त्यहीँ कारवाही अगाडि बढाउने हो भन्न चाहन्छु म।
भनेपछि अहिले गोपाल बोहराले जङ्गाबहादुर भनेको व्यक्ति भोलि परिवर्तन भएर आजकै नेताहरूको जस्तो अवस्था भयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो गर्नुहुन्न। त्यस्तो गर्नुभयो भने हामी हाम्रो जङ्गबहादुरलाई पनि हामी कारवाही गर्न पछि पर्दैनौँ।
तपाईँसँग कारवाही गर्ने, तपाईँले प्रतिकार उहाँसँग उत्रिने दम छ नि तपाईँसँग?
एकदम एकदम हेर्नुहोस् हेर्नुहोस् सबैजना उहाँहरू हेर्नुहोस् त, उहाँहरू पनि सबै कारवाही गर्न तयार हुनुहुन्छ।
सबै आम नागरिकले सुनिरहेछ।
किनभने हाम्रो सर्दै अध्यक्षले कहिले पनि त्यस्तो गर्नुहुन्न। उहाँले त्यस्तो गर्नुहुन्थ्यो भने यो अभियानमै जोडिनु हुँदैन। किनभने झापामा 3टा चेली एउटै रुखमा 40,000 लघुवित्तको ऋण तिर्न नसकेर झुन्डिँदाखेरि र त्यहाँका नागरिकहरूले पानी खान नपाउँदाखेरि कल बाँडिदिने, ओढ्नलाई जाडो मौसममा सिरक नहुँदा उहाँले 1000 परिवारलाई सिरक दिने, उहाँ राजनीति गर्ने मान्छे होइन। उहाँ भनेको यो नागरिक बचाउने अभियानमा आउनुभएको, यो व्यवस्था फैलेको भोलिपल्ट हाम्रो सर्दै अध्यक्षज्यूलाई चाहिँ पहेँलो वस्त्रमा, गेरु वस्त्रमा चाहिँ खप्तडमा देखिन्छ। त्यो बेलामा तपाईँहरू पत्रकारज्यूहरू पनि त्यहाँ आएर फोटो लिइदिनु होला एउटा।
साँच्चैकै तपाईँले भन्दै हुनुहुन्छ खप्तडै देखिन्छ उहाँलाई?
एकदम 100% उहाँलाई, किनभने भित्रैबाट हामीले चिनेर जानेर हामी यो अभियानमा ज्यान दिएर लागेका छौँ।
ठिक छ, यति बेला 15 गतेको कार्यक्रमको तयारी पनि भएको हामीले देख्यौँ र 15 गते चाहिँ कतिजनाको सङ्ख्यामा कत्रो ठुलो परिमाणमा कमान्डोहरू तपाईँको साथमा हुन्छ?
अब 15 गतेकोमा चाहिँ हाम्रो त्यस्तो काठमाडौँमा जस्तो हामीलाई यहाँनिर थ्रेट छैन होइन। जस्तो कि काठमाडौँमा चाहिँ यस्ता वीरगन्जबाट सुटर आए अरे, ल दुर्गाजी तपाईँको कार्यक्रमबाट ब्याक हुनुहोस्, ए त्यहाँ आबे जाबे यस्ता कुराहरू गरे। अब हाम्रै कमान्डो फोर्स 12 देखि 13 हजार भित्र घुमिरहेछ भने तिनीहरूका सुटर कहाँ पुगे पुगे, टाप दिए तिनीहरूका सुटर। अब त्यस्तै गरी हाम्रो बिर्तामोडमा हुने कार्यक्रममा पनि 4000 देखि 5000सम्म हाम्रा कमान्डो फोर्सहरू हुन्छन् भने 40,000देखि 50,000सम्म चाहिँ तस्कर 15 जना तस्करको नाम सार्वजनिक हुन्छ, फोटो र नाम। त्यो हेर्नको लागि पनि हरेक नागरिकहरू पूर्वाञ्चलको चाहिँ बिर्तामोडमा आउनुहुनेछ।
ठिक छ, धन्यवाद। यति बेला चाहिँ तपाईँले समय दिनुभयो। अन्त्यमा छौँ हामी। 15 गतेको कार्यक्रमको लागि केही छ भन्नु, तपाईँहरूको आह्वान केही छ?
म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु हरेक नागरिकहरूलाई सहभागी भइदिनुहोस्। यो पार्टी होइन, यो नागरिक बचाउने अभियान हो। तपाईँहरूकै मुद्दा लिएर चाहिँ दुर्गा प्रसाईज्यू अहिले त्यहाँनिर कार्यक्रम गर्दै हुनुहुन्छ, सुनदिन आइदिनुहोस्। यो पार्टी होइन, नागरिक बचाउने अभियान हो। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान भन्ने मूल नाराका साथ नागरिक सभा हुँदैछ र हरेक घरबाट चाहिँ एकजना दुईजना जति सक्नुहुन्छ आइदिनुहोस् र आएर सर्दै अध्यक्ष हाम्रा दुर्गा प्रसाईज्यू चाहिँ मुख्य अतिथि हुनुहुन्छ, उहाँका सम्बोधनहरू सुनिदिनुहोस्। त्यस्तै गरी मनिषा कोइरालाज्यू आउनुहुन्छ, उहाँ पनि राष्ट्रवादी अभिनेत्री हुनुहुन्छ। त्यस्तै गरी हाम्रा रिता खनाल प्रखर वक्ता, स्वतन्त्र प्रखर वक्ता हुनुहुन्छ, महिलाहरूको चाहिँ एकदमै आवाज बुलन्द गरेर निकाल्ने रिता खनालज्यू पनि आउँदै हुनुहुन्छ। हेर्न र सुन्नको लागि सबैजनालाई आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।